आम्दानीबाट हामीले कुन शीर्षमा कहाँ खर्च गर्यौँ, कति गर्यौँ भनेर छलफल पनि गर्छौँ। र हामीले यो संरक्षणको पाटोमा यो समूहले कति काम गर्यौँ त, यो समूहले कति योगदान पुर्यायो त, वास्तवमा हाम्रो यो समूहभित्र रहेका हाम्रो टोल समूहहरूले चाहिँ हाम्रो गतिविधि कसरी अगाडि बढायो भन्ने पनि हामी छलफल गर्छौँ। छलफल गरेर अन्तिममा हामी एउटा निचोडमा पुग्छौँ र समीक्षा गर्छौँ र भावी योजना बनाएर फेरि हामी अगाडि बढ्छौँ। त्योभन्दा बाहेक हाम्रो साधारण सभाको अरू मकसद छैन, उद्देश्य छैन। धेरै कुरा उठिसकेको छ। वास्तवमा हामी लामो समयदेखि 62 सालमा कानुनी रूपमा हामीले वैधानिकता पाएको भए पनि 55 सालदेखि यो क्षेत्रको संरक्षणमा हामी लागेका हौँ। 55 सालमा पार्क एन्ड पिपुल भन्ने एउटा संस्था थियो। त्यो संस्थाले यो सबै अहिले समूहहरू गठन गरेको, त्यो समूह त्यतिखेरै गठन गरेको थियो। 55 सालमा गठन गरेको समूहहरू त्यतिखेर 50 पैसा, प्रत्येक व्यक्ति 50 पैसा उठाएर हामीले सङ्कलन गरेर त्यो समूह चलाउँथ्यौँ। पार्क एन्ड पिपुल भन्ने संस्था थियो, पछि त्यो संस्था गयो। हामीले त्यसरी चलाउँदा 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 62 सालमा मध्यवर्ती क्षेत्रको घोषणा भयो र 63 सालमा हामीलाई यो 1700 हेक्टर वन जङ्गल हामीले हस्तान्तरण भयो। पर्सा राष्ट्रिय निकुञ्जबाट 1750 हेक्टर वन जङ्गल समितिलाई नक्सासहित हस्तान्तरण गर्यो र हामीले 64 सालमा सदस्यताको आधारमा 4वटा सामुदायिक वन गठन गरेर त्यो वन क्षेत्र के गर्यौँ, हामीले फेरि समूहलाई हस्तान्तरण गर्यौँ। 64 सालमा तपाईँको विधानका सबै तपाईँले हेर्नुहोला, यो जनहित उपभोक्ता समितिको मातहतमा रहेको 4वटा सामुदायिक वनको 64 सालमा हामी सबैले छलफल गरेर सामुदायिक वन गठन गरेर हामीले चाहिँ तपाईँहरूलाई हस्तान्तरण गरेको मध्येको एउटा भीमेश्वर सामुदायिक वन पनि हो। यसको तपाईँ त्यतिखेर हामीले तपाईँहरूको हस्तान्तरण गर्दाखेरि 165 हेक्टर वन क्षेत्र तपाईँहरूलाई हस्तान्तरण गरेको थियो। 165 हेक्टरको मालिक भनेको तपाईँहरू हो। त्यो 165को संरक्षण गर्ने दायित्व भनेको पनि तपाईँहरूकै हो। 165 हेक्टरको वन जङ्गलबाट तपाईँले के के प्राप्त गर्न सकिन्छ, उपभोग गर्न सकिन्छ, त्यो अधिकार पनि तपाईँहरूसँगै छ। त्यो तपाईँहरूको विधानमा छ, तपाईँहरूको कार्ययोजनामा छ। त्यसलाई हामीले कति कार्यान्वयन गर्न सक्यौँ, कति गर्न सकेनौँ, त्यो हामी समीक्षा गरौँला। र हामीले वास्तवमा यो संरक्षण गर्ने मात्रै कुरा अनि मध्यवर्ती क्षेत्रको हामी उपभोक्ताले गोठालो मात्रै गर्ने कुरामा हामी पनि सहमत छैनौँ। हामीले 55 सालदेखि आउँदाखेरि 62 सालदेखि वैधानिक रूपमा पाएको पश्चात 62 सालदेखि म समितिमा बसेर नेतृत्वमा छु। हामीले त्यतिखेरदेखि नै के कुरा उठाएका छौँ भने संरक्षण गर्ने दायित्व हाम्रो हो, हामी संरक्षण गर्छौँ, तर हामीले संरक्षण गरे बापत हामीले पाउँछौँ के, त्यहाँबाट हामीले प्राप्त गर्ने चाहिँ के हो? हामीले रोजगारीसँग जोड्न सक्छौँ, हाम्रो उपभोक्तालाई व्यवसायसँग जोड्न सक्छौँ, हाम्रो उपभोक्ताहरूको चाहिँ जीवनस्तरमा थोरै परिवर्तन गर्न सक्छौँ, थोरै हाम्रो चाहिँ परिवार उपभोक्ताहरूको चाहिँ जीवनलाई थोरै निर्भर बनाउन सक्छौँ भनेर पनि हाम्रो लडाइँ अगाडि बढिराखेकै छ। तर सम्भवतः समय सापेक्ष हामीले जति उद्देश्य लिएर अगाडि बढ्यौँ, जति आवश्यकको पाटोको काम एकसाथै अगाडि बढेको छ, त्यसमा दुई मत छैन। आज हामीले संरक्षण नगरेको भए आज यो वन जङ्गल हेर्दाखेरि यो देखिँदैन थियो। तपाईँ 46को जनआन्दोलन हेर्दाखेरि यो वन जङ्गलमा केही थिएन। 46 सालमा त तपाईँ एउटा बिरुवा पनि थिएन, एउटा बिरुवा पनि थिएन, सबै तस्करले त्यसलाई चाहिँ निकालिसकेको थियो। जब हामीले 55 सालबाट समूह गठन गरेर समूहहरू गठन गरेर त्यसपछिको अवस्था यो वन जङ्गलको हो। तपाईँले समग्रमा हेर्ने भने पर्सा राष्ट्रिय निकुञ्ज मध्यपश्चिम क्षेत्रको अवस्था हेर्ने भने 3टा जिल्लामा हामी अवस्थित छौँ। त्यसमध्ये हामी यो 12 जिल्लामा 2टा समिति छौँ र 5वटा सामुदायिक वनहरू हाम्रो बिचमा छ। हाम्रो बिचमा समन्वयकारी भूमिका, हाम्रो बिचमा एकताबद्ध अगाडि बढ्ने कुराहरू र हामी
सुरक्षा भएन, त्यो जस्टिफाई सहित प्रमाणित गरेर अब त्यो लगत चाहिँ नि कम हुनको कारण स्पष्ट नगर्यो भने यो कारवाही हुने अवस्था छ कि हामीले त्यसलाई जस्टिफाई दिएर यो भएकै हो सबै उपभोक्ताले र चाहिँ यहाँको चाहिँ जनप्रतिनिधि लगायत सबैले चाहिँ यो घटनाको यो लगत कम हुनको कारण स्पष्ट खोल्न सक्नु पर्यो कि भने चाहिँ त्यसको लागि चाहिँ हामीले अब समस्या चाहिँ भोग्न पर्ने चाहिँ अवस्था छ। मलाई लाग्छ अब यहाँहरूले यो हराउनको कारण हरायो मलाई थाहा छैन भन्न पाइँदैन। मुख्य कुरो यहाँ हामीले त्यतिखेर चाहिँ अब जो थियो, अब मैले कसैलाई दोष लाउन चाहन्न, आयोजनाहरूको चाहिँ रुखहरू कटान गरेर चाहिँ घाटगद्दी भएपछि जुन आयोजना हो उसैले चाहिँ यहाँ चौकीदार राखेर सुरक्षा गर्नुपर्छ भन्ने चाहिँ व्यवस्था हो। यो यो पाइपलाइन आयोजनाकै खर्चमा चाहिँ नि चौकीदार बसेर संरक्षण गर्नुपर्ने कुरा हामीले गर्न सकेनौँ। अब घाम पानी र अरू प्राकृतिक कारणले चाहिँ नि हुने क्षतिलाई चाहिँ नि कसरी हो हामी रोक्न सकेनौँ। यी सबै पाटोबाट चाहिँ हामी विश्लेषण गरेर यसको विवरण ढिलो चाँडो भनौँ एक हप्ता दुई हप्ताभित्र हामी यो पठायौँ भने यसले पनि एउटा निकास लिन्छ। र अर्को चाहिँ नि अब यहाँको अब त्यसलाई चाहिँ नि त्यतिकै राखेर अब पाउने कुरा लिएर पाउनु पर्यो भन्ने कुरा पनि दुईवटा कुरालाई हामीले सँगसँगै जाँदाखेरि अब नियम कानुन बमोजिम अब त्यसलाई त्यतिकै राखेर अथवा त्यसबाट चाहिँ यहाँहरूले चाहिँ कार्ययोजना बमोजिम पाउने कुराहरू केही दिन सकिन्छ भने हामी छलफल गरेर त्यसलाई कानुनी हिसाबले नै सल्टाउने चाहिँ मैले प्रयास गर्छु। अब यहाँ 207 घर दूरी हुन्छ साधारण सभा भनेपछि। अब यो साधारण सभामा अब बहुमत चाहिँ उपस्थित हुनुपर्ने। अब यो काठै नपाएको कारणले गर्दा हामी कम उपस्थित भएका छौँ कि। र यो बेलामा मैले एउटा कुरो के भन्नु, यहाँ अधिकारको कुरा पाएनौँ पाएनौँ मात्रै हामीले सुन्यौँ। सामुदायिक वन भनेकै के हो त्यहाँबाट सुरु गर्नु पर्यो। अब यो अघि पूर्ववक्ता अध्यक्षज्यूले पनि के भन्नुभयो भने अब हामी चाहिँ कार्ययोजनामा क्वान्टिटी बढाउनु पाए, रेट घटाउनु पाए भन्ने कुरा। क्वान्टिटी कसरी बढ्छ, रेट भन्ने कुरा त त्यो यो सामुदायिक वनले आफ्नो उपभोक्ता त्यो बिक्री भएको चाहिँ सबै हिसाब किताब र चाहिँ आर्थिक स्रोत चाहिँ सम्बन्धित वन सामुदायिक त्यसमा राष्ट्रिय निकुञ्जले कुनै कर ट्याक्स र चाहिँ राजस्व दाखिला गर भन्दैन। यो हाम्रै चाहिँ समूहको आम्दानी हो। त्यसमा चाहिँ हामीले कार्ययोजनामा के के काममा खर्च गर्ने भनेका छौँ, तोकिएको चाहिँ शीर्षकहरूमा खर्च गर्ने मात्रै हो। त्यो खर्च छ कि भएको छैन अडिट रिपोर्ट हामी अध्ययन गर्छौँ। त्यही बमोजिमभन्दा बाहिर गएछन् भने हामीले खाता पनि रोक्का गरेर कारवाही पनि गर्छौँ।